जस्तो छन् तिम्रो दाइ भाउजूका छोरा छोरीहरू, उनीहरूसँगै बस, तर हामीसँग यो विषयमा फेरि पनि बोल्न नआऊ। यो तिम्रो लागि लास्ट वार्निङ हो है, यो लास्ट वार्निङ हो। यदि तिमीले फेरि पनि यस्तो कमेन्ट दोहोऱ्याउँछौ भने, यस्तै कमेन्ट अझै अगाडि बढाउँछौ भने म चाहिँ नेक्स्ट भ्लगमा चाहिँ स्योर फेस पनि रिभिल गरिदिन्छु है, फेस पनि रिभिल गरिदिन्छु। अनि तिम्रो जुन युट्युब च्यानल छ नि त्यो पनि म राखिदिन्छु हेर। त्यही भएर अब विचार गर। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. ल भन नि त, भन ल, welcome back to भन नि त।
होइन, तपाईँले
ल भन फेरि त। सो हेलो एन्ड नमस्ते everyone,
welcome back to my new video.
सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम फेरि छोरो नै गर्न थाल्यो।
सन्चै छौँ।
छोरो।
मलाई पनि भिडियोमा लिएर आऊ भन्यो।
होइन, आज छोरोको काम छैन त्यति। छोरो ए अप्ठ्यारो भयो क्या। ल। यस्तै छ गाइज, अब के गर्नु, अब यता पनि हेर्नु पऱ्यो, यता पनि हेर्नु पऱ्यो, जता त्यतै हेर्नु पऱ्यो। पहिला पो हामी दुईजना थियौँ, अहिले हामी तिनजना छौँ होइन।
तिनजना।
त्यही भएर अब यता मात्रै फोकस गर्न पनि मिलेन, अब यता मात्रै फोकस गर्न पनि मिलेन होइन।
दुइटै चाहियो।
मतलब होइन, यता त फोकस गर्नुपर्छ मेन भनेको फेरि है। फेरि तपाईँहरूले कमेन्टमा चाहिँ यस्तो भनेर लेखिदिनु होला। अनि आजको अब थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि मोबाइल कता गयो?
त्यही छ।
यहीँ रहेछ। अनि त्यही हो, अब हिजो चाहिँ मैले नाम खुलाएको थिएँ, अनि हिजो चाहिँ हल्का मिस्टेक भएछ क्या हाम्रो भ्लगमा चाहिँ, किनकि अगाडिको पछाडि, पछाडिको अगाडि त्यसरी चाहिँ हाम्रो भ्लग एडिट भएको थियो।
पछाडिको अगाडि
किनकि त्यति बेला चाहिँ अलिकति हतारमा पनि थियो, अनि दुईवटा मोबाइलबाट सुट गरिरहेको थियो नि त भिडियो, अनि यता न उता, उता न यता भएको थियो क्या।
हिजो चाहिँ हल्का
त्यति कारणले गर्दा चाहिँ भ्लग चाहिँ उल्टो भएको थियो है। त्यसको लागि चाहिँ अब हामी सरी नै भन्न चाहन्छौँ। कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो, भिडियो चाहिँ मजा आएन हेर्न, किनकि नाम सुरुमै अनि फेरि पछि अर्को त्यो भयो नि त। तर के भने त्यसको लागि के भन, तपाईँहरूले हेरिदिनु भएको, माया गरिदिनु भएको, सपोर्ट गरिदिनु भएको, अनि कमेन्ट पनि गरिदिनु भएको होइन। कस्तो छ, मतलब यो भयो त्यो भयो, यसरी यसरी भिडियो भयो भने चाहिँ हामीलाई हेर्न मन लाग्दैन अथवा त्यस्तै केही भनेर कमेन्ट गरिराख्नुहुन्छ नि त, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। अनि त्यही हो, अब हाम्रो छोराको नाम जेन भुर्तेल, अब कतिजनाले जेनजी पनि भनिदिनु भएको छ है। त्यो ठिक छ, केही भएन, त्यो एउटा मजाकको रूपमा पनि लिन सकिन्छ। अनि जस्तै अनि त्यो म काठमाडौँबाट आउने बेला चाहिँ मलाई चाहिँ रियल मान्छेले चाहिँ कमेन्ट गरेको थियो, किनकि उसलाई त मेरो परिवारको डिटेलहरू केही पनि थाहा थिएन नि त, तर उसले चाहिँ सबै थोक भनेको छ कि कमेन्टमा यताउति सबै भनेको छ। अनि आज त्यही कमेन्टको विषयमा लिएर चाहिँ हामी भ्लग बनाउँदैछौँ।
त्यो हामी चिन्दैन थियौँ होला, तर जुन पछाडिको लाइनहरू छ नि त्यसले चाहिँ चोखै चिनिन्छ क्या, किनकि हामीलाई थाहा छ नि त कसरी बोल्नुहुन्छ।
त त्यो कमेन्ट गर्ने मान्छे को हो, कसरी कहाँ हो, त्यो म सबै भन्छु। अनि यो अब यो यसरी नै यो कमेन्ट भयो भने चाहिँ अब तपाईँहरू आफै भन्नु कि म बाबाको फेस रिभिल गरिदिउँ कि नगरिदिउँ होइन, किनकि उहाँले नै त हो नि। अब उहाँले मलाई कुनै टाइममा उसको दाइको छोरालाई के के गर्न लागेको थियो यताउति भनेको थियो नि, त्यो गर्न समेत भ्याएको मान्छेले अब उसले अहिले पनि गर्न सक्छ नि त होइन। अब त्यस्तै छ। अब त्यो कमेन्टहरू म अब तपाईँहरूको माझ देखाउँछु। मलाई चाहिँ एकदम ऊ भएर चाहिँ मैले पिन पनि गरिदिएको थिएँ त्यो कमेन्ट।
त्यो दिन चाहिँ अनि तपाईँ जानुभएको थियो नि उता तल घर बस्न, त्यति बेला पनि बेलुकासम्म पनि के सुतेको सुतेन सुतेको सुतेन एकहोरो एउटै कमेन्ट मात्रै एकदमै धेरै आइरहेको थियो कि त्यो दिन चाहिँ सेकेन्ड सेकेन्डमा गरिरहने एकदमै धेरै आइरहेको थियो।
के थाहा अहिले डिलिट गरे पनि हुनसक्छ होइन।
डिलिट गरे पनि हुनसक्छ। अनि तपाईँले रिप्लाई गर्नुभएको कमेन्ट चाहिँ यसरी चाहिँ नदेखाउँदो रहेछ कि
ए यहाँ छ, छ, छ।
छ कमेन्ट चाहिँ छ
कति धेरै कमेन्ट छ क्या, म यो कमेन्टहरू
एउटै मान्छेको, तर सकेसम्म चाहिँ रियल आइडीबाट गरिदिनु फेस नै देखाएर, किनकि फेक आइडीबाट गराए पनि हामीले मान्छे त चिनिसकेको छौँ नि त, कसले गर्नुभएको के गर्नुभएको भनेर चाहिँ। अनि यस्तो कि हामीले उहाँको वास्तै गर्दैनौँ भने चाहिँ हामीलाई पनि वास्ता नगरिदिनु नै भएको भए हुन्थ्यो, किनकि तपाईँलाई हामीले कति वास्ता गर्दैनौँ भने आफै हजुर आफै आएर त्यो पास्ट कुरा आफैले कोट्याइरहनु भएको छ कि।
यो मान्छे चाहिँ अरू कोही पनि होइन, मलाई चाहिँ के लाग्छ भने यो चाहिँ एकदम रिस गर्ने मान्छे नै हो, हाम्रो पहिल्यैदेखि रिस गर्ने मान्छे हो। अनि हाम्रो अब म अब एक्ज्याक्ट कुरा चाहिँ के भन्न चाहन्छु भने, अब एक्ज्याक्ट एक दुईजनाले होइन भूषणलाई पहिला पनि माया गर्थ्यो, अहिले झुटो बोल्यो कि यताउति कतिजनाले भन्नुभएको नि त होइन।
कमेन्टमा चाहिँ मैले देखेको थिएँ क्या त्यो चाहिँ।
अनि ल ठिक छ, मलाई यदि मलाई माया गर्ने भएको तपाईँले मेरो हामी दुईजनाको बिहेको भ्लग पनि हेर्नुभएको थियो होला होइन। त्यो टाइममा मेरो आफन्तहरू कोही आएको थियो त, त्यो टाइममा अब कस्तो थियो भने यो मान्छे इन्टरकास्ट भनेर मेरो बाउले नै हो सबैजनाले रोकिदिएको। कतिजनाले त मान्थे पनि होइन, आफन्तहरूमा मान्थे, सबैजना रोक्यो। अब आफन्तहरू पनि त्यही हो, उनीहरू बुझेर गर्नुपर्ने हो, यो कस्तो छ त्यो कस्तो छ, मेरो बाउ कस्तो छ त्यो भनेर बुझेर गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू मदेखि आफै टाढिँदै गएको थिएँ। अनि यदि मलाई बाउले माया गर्ने भएको भए म किन 10 पढेर, मतलब 10 पनि त म गाउँमा गएर पढेँ हो नि त, होइन, 10 पढेर किन म 11 12 यहाँ पढ्न आएको होइन, किन म दुःख गरेर यहाँ पढ्न आएको थिएँ होइन। त्यो हुने भएको भए त मलाई सायद माया गरेर ऊ आफैसँग पनि त राख्न सक्थ्यो नि त। हो, म भागेको घरबाट किनकि मैले जुन मेरो बाउ भनेर म त्यहाँबाट निस्केँ नि, एउटा के अरे थाहा तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँबाट यो के अरे त्यो आश्रमबाट निस्केँ नि, त्यहाँबाट उसको हरेक कुरामा चाहिँ थाहा हुन्छ नि त, के माया के घृणा, के कुरामा चाहिँ रिस, के कुरामा चाहिँ डाहा, सबै कुरा त्यहाँ थाहा हुन्छ क्या। अनि त्यति मात्रै होइन, म 11 र 12 पढेँ, 12 पढेर म बिए गरिसकेपछि सबैभन्दा ठुलो ठुलो रिस चाहिँ मैले बिए गरेँ भन्नेमा रिस भयो होइन, एउटा कुरा चाहिँ। अनि बिए गरिसकेपछि अनि मलाई उसकै को के अरे मेरै बाबाको भाउजूले के भनेको थियो भने, भोलिको दिन तैँले कमाएर ससुरालले चाहिँ हेर्ने होला छैन, ससुरालले नि पैसा दिने होला, तेरो बाउ त अब कोही होइन जस्तो लाग्यो, त तँलाई तेरो बाउले मनदेखि माया मारिदिइसक्यो यताउति ह्याङ त्याङ भन्थ्यो क्या। त्यति बेला पनि ठिक छ ल के भन भनेर मैले बाबालाई सम्झाउन खोजेँ, बुझाउन खोजेँ। अनि पछि अब 1-2 वर्षपछि अनि त्यसपछि अलिकति ऊ आफै नै मसँग आएर बोल्न खोजेँ। अनि मैले किनकि पहिल्यैदेखि अब यस्तो हो उस्तो हो, किनकि मैले भन्नु त्यति बेला त नराम्रो वर्डहरू केही पनि युज गर्थेन नि त, त्यही अलिकति इन्टरकास्ट अनि जातलाई भेदभाव गरेर बोल्थेँ। मैले सम्झाउन खोजेँ, बुझाउन खोजेँ, सबै थोक गरेँ। तर मैले नबुझेको कुरा चाहिँ के हो भने त्यो टाइममा पनि बिहे गरिसकेपछि जब हामी भ्लगिङमा अलिकति अगाडि बढ्यौँ नि, त्यो भ्लगिङमा अगाडि बढिसकेपछि हामीले भ्लगबाट पैसा कमाउन थालेपछि सबैभन्दा ठुलो रिस चाहिँ त्यो कुरामा भएछ कि मेरो आफन्तहरू सबै अनि मेरो बाबालाई पनि भन्न चाहन्छु, सबै यो कुरामा चाहिँ रिस भएर रहेछ क्या। मेन कुरा चाहिँ बिहे गऱ्यो, बिहे गरिसकेपछि मैले भ्लगिङबाट कमाउन थालेपछि उसलाई चाहिँ त्यो कुराबाट रिस भएर रहेछ कि, किनकि मलाई अस्ति नै मैले एउटा मेसेज पनि सुनाएको थिएँ, मेरो अलिकति डाउनफल पनि भएको थियो नि त कुनै टाइममा। त्यो टाइममा चाहिँ तेरो युट्युब पनि ख्यास्स भयो, तेरो भ्युज पनि छैन आजभोलि, मतलब एउटा त्यो सम्झाउने तरिकाले भन्दा पनि एउटा रिस गर्ने बानीले क्या, रिस तरिकाले बोलेको क्या हुन्छ नि, त्यो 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 तरिका त्यो बोलीहरू आएको थियो कि त्यो उसमा चाहिँ होइन। अनि त्यहाँबाट अब मैले बुझेँ कि यो मान्छे यस्तो रहेछ, पहिलेदेखि मलाई माया गर्ने भयो कि सायद म बच्चादेखि एउटा टुरो भएर पनि बस्दिनँ होला होइन, बच्चादेखि म टुरो भएर पनि बस्दिनँ होला। अनि अर्को कुरा, मलाई यदि माया नै गर्ने भएको पछि ल्याउने नै भएको भए मलाई त्यस्तो बिचली पार्थेन पनि होला होइन। हो उसले गर्न खोज्यो होला, गर्न खोजेन त्यो आफ्नो ठाउँमा छ, तर देखावटीको लागि चाहिँ गर्न खोज्यो, तर मनदेखि चाहिँ उसले मलाई गर्न खोजेन। त्यो चाहिँ मैले बुझेको कुरा, किनकि उसले त्यो हुने भएको हाम्रो बच्चा समेत सबैले किन छोरो भन्थ्यो त नि होइन, बच्चा ससुराली सबैलाई छोरो भन्यो नि त उसले। त्यो कुरा चाहिँ अब के हुन्छ कस्तो हुन्छ त्यो भनेको एउटा रिसले नै गर्दा त्यो भने हो है। अनि अब यहाँ त्यही मान्छेकै आफन्तहरू हो। अब यो मान्छे चाहिँ को हो भने स्योरमा स्योर यो चाहिँ मेरै बाबाको कि दाइ कि भाउजू कि मेरो दाइ बाबाको के मेरो दाइ भाउजूको छोराछोरीहरूले चाहिँ यो कमेन्ट गरे हुनुपर्छ क्या, किनकि यस्तो डिटेलली कसैलाई पनि थाहा हुँदैन। अनि अरूसँग मेरो नराम्रो कोहीसँग पनि थिएन, लाइक मेरो गाउँतिर ठुलोबाबा ठुलोमम्मीहरू हुनुहुन्छ, उहाँहरूसँग नराम्रो भएको थिएन। अनि काठमाडौँमा पनि कोही कोही हुनुहुन्छ, म इभन जुन म घरमा बसेँ नि काठमाडौँको त्यो एउटा डेरा लिएर बस्थेँ नि हामी दुईवटा कोठा, त्यो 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 घर पनि हाम्रो ठुलोबाबा ठुलोमम्मीको हो कि, उहाँहरूसँग पनि मेरो नराम्रो कहिले पनि भएको थिएन होइन, नराम्रो कहिले पनि थिएन। उहाँले मलाई राम्रै मान्नुहुन्थ्यो, हामीले राम्रै गरेर हुन्थ्यौँ, उहाँले पनि हामीले राम्रै गर्नुहुन्थ्यो। जाने बेला पनि राम्रैसँग बोलेर पठाउनु भएको थियो, मतलब ल राम्रोसँग जाऊ, यत्रो महिना बस्यो, मतलब लगभग 6-7 महिना त बस्यौँ नि त, यत्रो बस्यो, जाने रहेछौ ठिकै छ।
बस।
जाने बेला नि मलाई त्यो एउटा शब्द के भन्नुभएको थियो नि, तिमी बरु उतै गएको राम्रो, किनकि तिमीलाई यहाँ काठमाडौँमा आफन्तहरूले त्यस्तै गरे हन्, तिम्रो बाउ त्यस्तै भए, तिमी बरु उतै गएको राम्रो भनेर मलाई त्यस्तो माया तरिकाले भन्नुभएको थियो क्या। अनि अरू कुरा पनि होइन, अनि उहाँले चाहिँ मलाई छोरा जन्मियो नि, छोरा जन्मिएपछि मैले आफन्तहरू कसैलाई पनि भनेको थिइनँ नि त। अनि उहाँले नै मलाई फोन गरेर चाहिँ बाबु छोरा भएर रहेछ बधाई छ, म बसेको घरको ठुलो मम्मीले के छोरा भएको रहेछ बधाई छ, तिमीले हामीलाई त भनेनौ, तर हामीले तिम्रो फेसबुक पोस्ट हेरेको दिनदेखि नै सुतक लागेको थाहा पाएपछि हामीले पूजापाठ गरेको छैनौँ, हामीले के के गर्नुपर्ने हामीले गरेका छौँ, अरूको मलाई मतलब छैन, हामीले के के गर्नुपर्ने थियो हामीले गरेको छौँ, अब कहिले न्वारन छ त्यो दिन भन, अनि त्यसपछि हामीलाई पनि थाहा हुन्छ भन्नुभयो। अनि त्यसरी चाहिँ एउटा हुन्छ नि त, नजिक मान्छे भनेको त्यसरी चिनिन्छ क्या। अनि त्यसरी फोन गरेर त्यस्तो राम्रोसँग भन्नुभएको थियो कि उहाँले चाहिँ। अब म कस्तो हो भने अब राम्रोलाई मैले राम्रो भन्नुपर्छ, नराम्रोलाई मैले नराम्रो नै भन्नुपर्छ कि, किनकि गलत र सही को छ त्यसरी छुट्टिन्छ क्या। अनि गलतलाई गलत, सहीलाई सही नै भन्नुपर्छ पर्छ क्या। कसैलाई मन दुख्छ कि दुख्दैन भनेर त्यो यसले नराम्रो गरे नि यसले राम्रो गरे भनेर चित्त बुझाएर त भएन नि त। नराम्रो छ भने नराम्रै भन्नुपर्छ। मैले म बाउलाई अहिले यत्रोसम्म आएको नि त यो कुरा खोलिएकै थिएन। अब खास उसकै यहाँ कमेन्टहरूले गर्दा आज मैले यो बोल्नुपर्ने मेरो विषय छ नि त होइन। अनि नराम्रोलाई मैले बाउलाई किन नराम्रो भनेको छु, किनकि ऊ नराम्रो हो नि त, उसको बोली वचन, उसको व्यवहार होइन, अनि सबै थोक, अनि बच्चैदेखिको एउटा सबै कुरा भनौँ न, मलाई एउटा आश्रममा राख्नु होइन, अनि ठुलो भएपछि मेरो छोरा भनेर लिन आउनु जस्तो गर्नु होला। उनले मलाई नराखे पनि तर उसको कारणले गर्दा म बस्नु त पऱ्यो नि त त्यो। अनि त्यस्तो यस्तो कुराहरूले गर्दा पनि अब को राम्रो को नराम्रो भनेर चिनिन्छ। अब कमेन्टतिर जाउँ है त, यहाँ चाहिँ सुरुदेखि पढौँ है।
तपाईँले रिप्लाई गरेको चाहिँ देखियो नि त्यसमा? ए देखियो रहेछ।
छ सुरुमा योभन्दा नि अझ सुरुमा एउटा कमेन्ट गरेँ कि यो मान्छेलाई किन जानकारी नभएको भने मैले पिन गर्दा थिएँ कति धेरैजना गाली खाएर पनि रिप्लाई गरिराख।
रिप्लाई चाहिँ
यो मान्छे भनेको अरूले राम्रो कमेन्ट गरिराख, त्यो कमेन्टमा गएर पनि प्याच प्याच के के भनिदिइराख कि यस्तो बौला जस्तो मान्छे कि यो चाहिँ निर्मल छेत्री भनेर फेक आइडी बनाएर आखा होइन। यो मान्छे भनेको चाहिँ हाम्रो दार्जिलिङकै मान्छे हो, दार्जिलिङमा बस्छन्, सेन्ट्रल प्लाजामा छ होइन दोकान भएको। त्यो मान्छे दार्जिलिङमै बसेको भएर त यति कुरा नथाहा भयो भने। अनि के अरे छोराको जन्मदर्ता बनाउँदा हजुरबाउ त चाहियो होला नि, कि तेरो बाउ सुब्बे बनेर आयो अरे क्या, हाम्रो उहाँ ठुलबाबा हुनुहुन्छ गाउँको, ऊ आयो कि क्या हो भने कि हाम्रो ठुलबाबा हुनुहुन्छ नि, अनि ऊ आयो, उसलाई थाहा थिएन नि त, मतलब यो कुराहरू थाहा छैन, नाम कसरी थाहा हुन्छ त नि, मेरो ठुलबाबाको नाम कसरी थाहा हुन्छ उसलाई होइन।
ए त न त नाम त कसरी थाहा हुन्छ होइन, रिस गरे पनि मान्छेले।
यो मेरो बाउले सकेनन् कमेन्ट गर्न, किनकि ल ठिक छ बाउले नै कमेन्ट गरे पनि हुनसक्छ, थाहा हुँदैन, यसमा चाहिँ भन्न सकिनँ। तर दार्जिलिङबाटै हो, बाउले किन कसरी गरेनन् भने मैले त जन्मदर्ता बनाइसकेँ भनिसकेपछि त उसलाई थाहा हुन्छ नि त, ए हजुरबाउ बिना पनि हुने रहेछ भनेर होइन। तर यो उसले अब त्यसरी त यसरी हजुरबाउ त चाहियो होला नि भन्नुको कारण ऊ आफू हजुरबाउ हुँदा हुँदा पनि यसरी यो कमेन्ट गर्न सक्दैन नि त। अरू नै कमेन्ट लेखायो भए ल मैले बाउ भन्न सक्थेँ कि, तर यो बाउ होइन कि यो चाहिँ मेरो बाउको दाइ कि भाउजू हुनुपर्छ क्या, म स्योर लिन्छु, स्योर भन्न सक्छु क्या। छोराको जन्मदर्ता बनाउँदा हजुरबाउ त चाहियो होला नि, कि तेरो बाउ सुबे आएर बनायो। एउटा कुरा भनौँ, अहिलेको जमानामा, पहिलाको जमानामा पहिल्यैदेखि हो यो भनेको चाहिँ हजुरबा हजुरआमा कहिले पनि चाहिँदैन, कहिले।
जन्मदातालाई चाहिँ हजुरबा चाहिँदैन।
यदि कुनै खण्डमा यदि छोराको बाबा आमा हुनुहुन्न भने त्यसको ठाउँमा अङ्कल काका होइन, जस्तै मेरै कसको ठुलोबाबाको छोराहरूको हुन्छ नि होइन, उनीहरूले बनाउनु मिल्छ, अनि काका अनि हजुरबा हजुरआमाले मिल्छ।
हजुरबाहरूले अङ्कल
तर छोरा भइसकेपछि सबै कर्तव्य भनेको बाउकै हो, बाउ भएपछि सब थोक हुन्छ क्या। यति कुरामा चाहिँ ढुक्क बुझेर सोच्दा हुन्छ, राख्दा हुन्छ। जन्मदर्ता बनाउँदा, जन्मदर्ता मात्रै बनाउँदा होइन, नागरिकता बनाउँदा, जन्मदर्ता बनाउँदा अनि हरेक कुरा बनाउँदा, नागरिकता र जन्मदर्ता मेन कुरा, त्यो बनाउँदा चाहिँ हरेक टाइम बाउ नै चाहिन्छ, हजुरबाउ पर्दैन। बाउ छैन भने आमा, आमा कि बाबा, त्यति हो।
नाम पनि हुन्न क्या, जन्मदातामा नाम पनि राखिँदैन हजुरबाहरूको।
अनि अर्को कुरा, हजुरबाउको नाम त हुँदैन जन्मदर्तामा अहिलेको टाइममा होइन, हजुरबाउको नाम त हुँदैन।
हाम्रोमा पनि छैन,
अनि अहिलेको त्यो जमाना गइसक्यो, त्यो पहिलाको जमाना थियो होला त, अब हामीभन्दा धेरै बुढेसकाल पुगिसक्यो, 60 वर्ष पुगिसक्यो होला, त्यो पहिलाको जमाना सोचेर बोल्यो होला। तिमी त्यही फरार गरेर इन्डिया भागे मान्छे हो, थाहा छ, त्यही भएर तिमी धेरै वर्ष भएको हो त्यहाँ बाहिर बसेको, 20-25 वर्ष भयो होला होइन, 20-25 वर्ष भएको छ त्यहीँ, के अरे यहीँ एउटा केही गलत काम गरेर त तिमी इन्डिया भाग्यो भने यत्तिकै त भाग्दैन होला होइन। अनि त्यही इन्डियामा 20-25 वर्ष भयो बसेको, त्यहाँको आधार कार्ड बनाएको छौ, नेपालको नागरिकता पनि छ, अझै प्रमाण उ गर्न सकिन्छ भने त यसरी पनि छुटिन्छ होइन। किनकि काठमाडौँमा एउटा घर अनि उता दोकान यसै त खोल्न त मिल्दैन होला, यसै इन्डियाको नागरिकले यहाँ आएर घर त बनाउन मिल्दैन होला, यहाँको मान्छेले उता गएर दोकान यत्तिकै खोल्न त मिल्दैन होला, केही न केही त चाहिन्छ होला कागजपत्र होइन। उता चाहिँ नाम अर्कै, नाम पनि अझ हाम्रो बाबाको नाम के छ भने यता के अरे नेपालमा चाहिँ रामकुमार छ, उता चाहिँ निरज शर्मा छ क्या। अनि उसकै त्यो के अरे दाईको पनि यता चाहिँ के छ अरे यताको, यता चाहिँ अर्कै नाम छ, उता चाहिँ सुदर्शन भन्ने छ।
थाहा भएन मलाई।
सबैको के अरे छोराछोरीहरूको मात्रै छैन, अरू सबैको त्यही छ सुदर्शन। किन नाम चेन्ज गर्नु पऱ्यो त नि, त्यही केही न केही काण्ड गरेर त गयो होला बाहिर, ऊ इन्डियातिर भागेको हो, थाहा मलाई सबै कुरा। मेरै अगाडि दुईवटा आधार कार्ड देखाएको हो क्या अरे, एउटा इन्डियाको एउटा नेपालको, एउटा नागरिकता एउटा आधार कार्ड देखाएको हो क्या अरे।
अझ के अरे अझ यो नथाहा भएको कुरा किन कमेन्टमा आएर बोलिरहेको त नि होइन। अनि सुब्बेले आएर बनाइदिएको रे, यो हो रे त्यो हो रे। हो, मेरो बुढीको नागरिकता बनाउँदा मलाई सहयोग गर्नुभएको भनेको चाहिँ मेरो उहाँ ठुलोबाबाको भाइले नै हो। तिमीहरूलाई त्यो कुरामा नि रिस भएको थियो होइन, ए यसको नागरिक। एउटा कुरा याद गरिराख कि यदि मैले बिहे गरेर मेरो नागरिकता छ भने मैले उसको नागरिकता बनाउन सकिन्छ कि। त्यो टाइममा के भएको थियो भने उसको के डकुमेन्टहरू के मिलेको थिएन। त्यो टाइममा चाहिँ हामीलाई ठुलोबाबाले धेरै नै गर्नुभएको थियो। उहाँ चाहिँ उतै बनेपा कतातिर बस्नुहुन्छ, उहाँले चाहिँ एकैचोटि गरिदिनु भएको थियो क्या। अनि त्यो कुरा चाहिँ उता लिक भएर रहेछ दार्जिलिङतिर। उनीहरूलाई चाहिँ के भइदिएछ भने उसको नागरिकता बनाइदियो भनेर उहाँसँग पनि बोल्न छोडिदियो क्या। त्यस्तो यस्तो रिस गर्ने मान्छे क्या, हाम्रो रिस गर्ने मान्छे। रिस गर अझै गर, हामी अझै अगाडि बढ्छौँ, अझै प्रगति गर्छौँ, तिमीहरू अझै रिस गर्दै बस है। अनि अर्को यहाँ के छ भने तँलाई कन्टेन्ट चाहिएको होइन अरे। कन्टेन्ट त मलाई चाहिएकै थिएन, तर तिमी आफैले मलाई कन्टेन्ट दिएछौ के। किनकि म यस्तो के अरे तिमीहरूको पहिलेदेखि मैले नाम लिएको पनि थिएन। एउटा कुरा बिहे गर्दा तिमीहरूले त्यति रिस गर्दा पनि म चुप लाएर बसे हो, मलाई दुनियाँभरको भन्दा पनि म चुप लाएर बसे हो, मेरो ससुरालले त्यत्रो भन्दा पनि म चुप लाएरै बसेको हो। तर तिमीहरू अति विधि भएपछि म भ्लगमा आएर बोल्नुपर्ने भयो है। किनकि म के अरे तिमीहरूको विषयमा म कन्टेन्ट मेरो भ्युज उठाउँछु, च्यानल उठाउँछु, त्यो मेरो सोच थिएन। म एउटा आफ्नो सेफ्टीको लागि भए पनि मैले मेरो कहानी सबै भन्दै थिएँ। तिमीहरूले कस्तो व्यवहार गरेको थिइस्, कस्तो के गरेको थिइस्, मलाई सबै कुरा राम्रोसँग थाहा छ होइन। त्यही कुरा सेफ्टीको लागि भए पनि मैले यहाँ कमेन्ट गरेको थिएँ कि, ए मतलब भिडियो गरेको थिएँ कि, युट्युबमा चाहिँ मैले भिडियो हालेको थिएँ कि, त्यति कुरा चाहिँ बुझ के। अनि अर्को चाहिँ तँलाई भुर्तेलबाट बन्दुकबाट बास पहिनस होइन खाते अरे। तँलाई भुर्तेल बन्दुकबाट यो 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 शब्दहरू हेर्दा चाहिँ यस्तो अलग झलक, यस्तो हेर्दा चाहिँ बाबाको जस्तो छ कि, बोली यस्तै छ कि।
बाबाको जस्तो लाग्छ,
तँलाई बन्दुकबाट खरानी हुने गरेर पड्काउन मन छ, तँलाई बारले चिरेर तेरो खप्पर काट्न मन छ, तेरो खुकुरीले घाँटी काट्न मन, यस्तै यस्तै बोली छ कि यो चाहिँ।
किनकि बाबाको बोली नै यस्तो छ नि त। यो चाहिँ बाबाले नै हो कि।
तँलाई भुर्तेल बन्दुकबाट बास पहिनस होइन खाते रे। यो चाहिँ कहाँ जहाँसम्म लाग्छ, कहिले बाउ हो कहिले त्यो निरज शर्मा हो। एक दिन म यस्तै भयो भने म तिम्रो यो युट्युब च्यानल छ नि त्यो पनि म एकचोटि लिङ्क गरेर हालिदिन्छु है। तिमी भाइरल हुन्छौ थाहा छ, र तिमीलाई पनि यहाँको के काण्डहरू त थाहा होला नि होइन, के कसरी भागेको थियौ त इन्डिया, सबै कुरा थाहा छ क्यारे। त्यही भएर अलिक विचार गर के। यहाँ यो के भने नि, यो बलात्कारीलाई कसैले साथ दिएनछ खातेलाई रे। अनि मैले यहाँ के भनेको थिएँ भने त को होस् मेरो बाउ होस् भने रियल आइडीबाट बोल्न आएछ, फेक आइडी बनाएर बोल्न नआएछ, बुझिस् डरपोक को बलात्कारी, कि त आफ्नो कुरा गर्दै बसेको छस् खाते भिखारी। मैले त्यो भनेर गर्दै थिएँ। अनि यो चाहिँ यसले मलाई यो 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 भनेको थियो नि बलात्कारी, मलाई एउटा ऊ चाहियो के, न्यु के अरे एउटा प्रुफ चाहियो कि, प्रमाण चाहियो क्या। मैले कुन चाहिँ छोरीलाई, मैले कसको छोरीलाई चाहिँ त्यसरी ऊ गरेको रहेछु, मलाई यति चाहियो क्या। सकिन्छ दिन, प्रमाण दिन सकिन्छ कि? त्यही अस्ति नैको त्यो हाम्रो झगडा पर्दाको त्यो विषयमा लिएर बोलेको त्यो कुरा त मैले अस्ति कहानी भनिदिइसकेँ यार होइन। तिमीहरूले मलाई फसाउने, फसाएर अनि मलाई जेलसम्म पुऱ्याउने होइन, त्यो कुराहरू अब मलाई त्यति कोटाउनु मन छैन होइन। यो यस्तो यस्तो कमेन्ट आएको थियो। अनि अर्को पनि के छ, अझ यो मान्छे त यो पक्कै नै हो कि बाउ नै हो कि, किनकि एउटा मेसेज गरेपछि नन स्टप मेसेज गरिरहेको छ क्या।
नन स्टप एक के फेरि एउटै टाइपको भइरहने के।
त्यसो हो भने नामको लास्टमा तेरो जेठानको बुढीको लास्ट कास्ट राखेको भए तँलाई 21 तोप सलामी दिन्छु रे क्या। यो यस्तो हेर्दा त निर्मल छेत्री भने अनुसार निरज शर्मा जस्तो छ क्या नाम चाहिँ, जहाँसम्म लाग्छ क्या।
एनबाटै आयो नि त।
यदि मैले मिल्ने भएको भए, मेरो थर चेन्ज गर्ने मिल्ने भएको भए तिमीहरूको यो भुर्तेल थर मलाई राख्नु मन छैन क्या, त्यति कुरा याद राख क्या। मिल्ने भएको भए क्या, मिल्ने भएको भए म यो भुर्तेल थर राख्थेँ। हो म कामी दमाई बनिदिन्छु बरु, मलाई त्यही खुसी लाग्छ साँच्ची नै हो, मलाई बरु सानो जात बनिदिन्छु। तर तिमीहरूको थर भन्ने छ नि, यो भनेको एउटा यो जन्मजात आएको नाम हो क्या, थर हो क्या, बुझिस् नि। यो भनेको जन्मजात आएको थर हो। अनि यो चाहिँ भोलिको दिन मेरो पुर्ख्यौली पनि यही थर लिनुपर्छ क्या। मेरो पुर्ख्यौली भन्ना चाहिँ मेरो नाति नातिनीसम्म सबैले यही नाम युज गर्छ, बुझिस्। अब एक दिन हेर्दै जा, एक दिन पोखरामा घर बनाउँछु, अनि जुन त्यहाँ बसोबास छ नि त्यो बसे सराई गरेर म यहाँ पोखरा आउँछु क्या। नागरिकता बनाउनु पऱ्यो भने म पोखराको नागरिक भएर बन्छु क्या। तिमीहरूको गाउँको छेउछाउमा मलाई बस्नु छैन, म त्यहाँ पुगिराख्न पनि मलाई मन छैन।
मलाई त्यो बाटो हिँड्दा पनि सधैँ त्यही कुरा याद आउँछ मलाई, यही ठाउँमा बाउले कस्तो गरेको थियो, के गरेको थियो, मलाई त्यो झलझली याद आउँछ क्या। अनि
झन् त मैले चाहिँ भुर्तेल राख्नु परेन, आनन्द भयो।
उसको त डुवारी छ।
मेरो त मेरो माइतकै कास छ कि।
खातेको जन्मकुण्डलीको अपडेट गरिरहनेछु। के यो
मन्त्रतन्त्र।
मन्त्रतन्त्र गरेर कालो जादु गरेर गर सक्छौ होइन, गर नि त, ल गर, कालो जादु गर। हामी पनि राम्रो राम्रो के अरे के भन्छ, हामीसँग पनि तँभन्दा राम्रो राम्रो ऊ छ कि के अरे हामीलाई के अरे धामी झाँक्री के जोगाउने मान्छे के, हामीलाई पनि जोगाउने मान्छे छ।
जोगाउने मान्छे
ल गर, कालो जादु गर न त, अपडेट गरिरहन्छु रे गर। खै त यहाँ यो बोल्दा बोल्दा थाकेछ अनि चुप लाएर बसेछ क्या।
छ कि अझै छ।
म यदि बोल्न मन छ भने म वाट्सएपमा अनब्लक, मैले वाट्सएपमा ब्लक गरेँ होइन, डाइरेक्ट कलिङ है, डाइरेक्ट कल गर्दा हुन्छ कि भेट्नुपर्छ भने म भेट्छु, सिङ्गल सिङ्गल भेट्छु बरु, कुरा केही गर्नु छ भने
अघि बरु यसरी यो अनलाइनमा आएर कमेन्टहरू गर्नुभन्दा चाहिँ बरु तपाईँलाई के कुरामा चित्त बुझेन होइन,
होला। केही कुरामा चित्त नबुझे भने ल फोन गरेर आइज भन्न, बरु भेट्छु म।
डाइरेक्ट चाहिँ मेसेजै गर्नु नै भन्छु कि म चाहिँ, किनकि अनलाइनमा धेरै नै
अन्त डर भयो होला नि त, म फेरि के बोल्यो नि युट्युबमा हालिदिन्छु भन्ने डर भयो होला नि त।
त्यो पनि हो। हुन त भए पनि अब त्यो पास्ट is past, हामीले पनि अब त्यो कुरा गरिरहेको छैनौँ भने तपाईँले पनि बेला बेलामा आएर घरिघरि कोट्याइरहनु पर्ने चाहिँ।
त्यही सोच्यो होला बाबा तिमीले है। अब यो मुखबाट नि बाबा भन्ने मात्रै आउँछ, त्यही एउटा के अरे भएको भएर त्यो सानो भएको भएर बाबा भन्ने आउँछ, यो शब्द त लिन मन छैन।
तर मेरो बाबाले पनि, मेरो दाइ भाउजूले, दाइले इन्टरकास्ट बिहे गर्दा पनि एकचोटि पनि यसरी फोन गर्ने त के, एकचोटि रफ वर्डधरि बोलेको मैले सुनिनँ कि।
कहिले केही भने
आमा अनि त
कुनै दिन म आउँछु, म तिमीहरूसँग बस्छु, यो गर्छु, अँ एकचोटि
त्यस्तो त म जिन्दगी एकचोटि सुन्दा नि सुनिनँ।
त्यो त छैन पनि। अब फेरि केही गरी ल अहिले पो अलिकति हट्टाकट्टा छ, उमेर छँदैछ, किनकि अहिले भर्खर भनेको 40-45 कति भएको नि त। एक दिन एक दिन बुढेसकाल हुँदा त म आउँछु यो गर्छु
जति नै धाक लगाए पनि पछि चाहिने भनेको चाहिँ छोरा नै हो। म त नचाहिएला तर छोरा नै हो चाहिने चाहिँ, किनकि भएको त एउटा हो नि त, छोरा दुईवटा छोरा होइन।
रानी हो, तर म त अह स्वीकार गर्दिनँ, सिधै भन्नुपर्दा। मैले किन स्वीकार गर्दिनँ भने, किन गर्दिनँ भने तिमीले जुन हाम्रो छोरा पेटमा हुँदा एउटा वचन लगाएको थियौ नि, त्यो वचनले नै मेरो मन भारी भएको कि अरू कुरामा मलाई केही थिएन। बच्चाको विषय हो कि बच्चालाई त्यति छोयो नि, त्यति छोएपछि तिमी सक्यौ कि मेरो लाइफदेखि मेरो मनदेखि सक्यौ कि, त्यति कुराले तिमी सक्यौ। थाहा छ तिमीले मलाई एकचोटि कमेन्ट पनि गर्न आएको थियौ, जे जस्तो भए पनि मलाई मेरो छोरा बुहारीहरूको माया लाग्छ। ए बुहारी त कहाँ हुनु नि, उसलाई त बुहारीदेखि त रिस छ नि पहिलेदेखि होइन। छोरा छोरी मसँग बबिता दिदी बस्थ्यो नि त, छोराछोरीको माया लाग्छ भनेर यति लामो कमेन्ट गरेको थियो, थाहा मलाई होइन। यदि तिम्रो मन त्यसरी बदलिने भएको भए किन मलाई त्यसरी त्यो वचन लाउँथ्यौ, किन मलाई त्यसरी भन्थ्यौ होइन। अनि म तिम्रो त्यो एउटा दुइटा त्यो दया मायाले गर्दा म फेरि तिमीलाई म स्वीकार गर्न सक्दिनँ कि, किनकि एकचोटि घात गरेको मान्छेले फेरि पनि घात गर्न टाइम लाग्दैन कि, त्यति कुरा चाहिँ हो।
12 वर्ष कुकुरको पुच्छरको जति सिधा गर्छु भने नि हिँड्दैन नि, त्यस्तै हो कि।
एकचोटि भएपछि फेरि हुन्छ हुन्छ कि तिमी एउटा रिस गर्ने उद्देश्यले आउन खोज्छौ होला, ल आउँदैनौ ठिक छ, तिम्रो बोली सुन्दा पनि हाम्रो क्रिया गरिसक्यो होला, थाहा छ, क्रिया गर्छु यताउति गर्छु, 13 दिनको क्रिया गरेर बस्दिन्छु, त्यो किन गर्नु पऱ्यो, नगर न, छोडिदेऊ, तिम्रो कर्तव्य छैन त्यहाँ गर्नुपर्ने, बुझ्यौ नि। यदि हामीले त्यसो भने भए बरु त्यो कुरा अलग हुन्थ्यो क्या, तर तिमीले हामीलाई त्यो कुरामा धम्की नदेऊ क्या, किनकि कसैको हुन्छ के अरे इन्टरकास्ट ल्याएर कति समाचार पनि आइरहेको हुन्छ नि त, के अरे इन्टरकास्ट बिहे गरे भने उसलाई एउटा पुत्ला के ऊ के अरे उसको त्यो पुतलीको त्यो गुडिया बनाएर, मतलब पुत्ला बनाएर क्या बनाएर जलाएर अनि क्रिया गरेको त्यो समाचार पनि सुनेको छु।
यत्रो पुत्ला हुन्छ
तर तिमीले त्यो भन्दा पनि हामीले त्यो भन्यो भए त्यो अलग कुरा हुन्थ्यो कि, तर हामीले त्यो भनेको छैनौँ है। अनि अर्को कमेन्ट के छ भने खातेको प्रेतहरू सुतिसक्यो कि क्या हो अरे है, सुतिसक्यो कि मरिसक्यो अरे के।
सुतिसक्यो कि मऱ्यो सक्यो।
अनि त्यसपछि अर्को कमेन्ट के छ भने
नन स्टप छ क्या कमेन्ट चाहिँ फेरि।
भूषणको भूत प्रेतहरू झन्डा मुसुन्डोहरू भूषण महाराजको आदेश पालन गर खाते टेपे बलात्कारीको कम्पनीमा हाजिर हो, म पागल भूषणको आदेश हो, जय जय भूत प्रभु रे।
यो चाहिँ 100% बाबा के हो कि,
यो चाहिँ बाबा के स्योर बाबा हो कि, ए बाबा यस्तो के भनेको के,
किनकि पहिला चाहिँ बाबा क्रिस्चियन हुनुहुन्थ्यो अरे, अनि पछि चाहिँ जब यो भक्ति गर्न थाल्नुभयो नि त्यसपछि चाहिँ यो शब्द चाहिँ आइरहन्छ के भएको मुखमा।
अलिअलि यस्तो गर्दै यस्तो यस्तो गर्नु थाल्यो कि, यस्तो यस्तो गर्दै के तन्त्र मन्त्र
खाएको बेलामा चाहिँ बाबाले के बोल्नुभयो, मैले के गरेछु भन्ने चाहिँ थाहा पाउनु हुँदैन कि, खाएको बेलामा चाहिँ थाहा पाउनु हुन्न।
गर्दै तन्त्र मन्त्र त अलिअलि तन्त्र मन्त्र गरे जस्तो लाग्यो कि, सिके जस्तो लाग्यो।
अनि यो चाहिँ खाएकै बेलाको कमेन्ट हो, फ्रेस हुँदाको त हुँदै होइन कि।
किनकि यो टाइपिङ
खाएको बेला कहाँ टाइपिङ गर्न सक्छ त नि हाम्रो बाबाले।
र टाइपिङै यस्तो छ, कस्तो छ कि यो टाइपिङै अब यो अलग्गै चिनिन्छ के।
टाइपिङै ठ्याक्कै बाबाको छ कि यो बाबाकै टाइपिङ हो। म ढुक्क ढुक्क अहिले बल्ल यो पढ्दै पढ्दै गएपछि बल्ल बुझ्दै गएको कि ठ्याक्कै बोली यस्तो थियो। अनि के अरे बलात्कारी भने नि, बलात्कारीको मैले अघि कुरा भनिदिइसकेँ। यदि प्रमाण छ भने अगाडि पुष्टि गर कि आफैले उता दार्जिलिङतिर गरे होइन,
प्रुफ चाहिँ चाहियो।
प्रुफ चाहियो नि त आफ्नो आफ्नो कुरा।
बिना काममा कसैलाई नि यस्तो चाहिँ भन्न पाइँदैन। मान्छे पनि चिनेछौँ हामीले पनि, मान्छेहरू एकदमै चिनेको छौँ, तपाईँले पनि आफ्नो ठाउँमा चिन्नु भएको छ। यसरी कमेन्ट गर्नु भने चाहिँ हामीलाई केस हाल्न चाहिँ बेर लाग्दैन कि,
अनि यहाँ कमेन्टमा पनि हाम्रो फ्यानहरूलाई पनि के के भने होइन, चाबेलको भालु हो भनेर नमर्ला मर्लास हुन्छ अरे के, खातेको प्रेतहरू मरिसक्यो कि क्या जिउँदै छ अरे, यस्तो यस्तो कमेन्ट राख क्या।
एकोहोरै हो कि एउटै
आज यो मेरो आज यो भिडियो छ नि, यो भिडियो चाहिँ मेरो लास्ट वार्निङ हो। अब फेरि यस्तै टाइपको कमेन्टहरू आउँछ भने म चाहिँ नेक्स्ट भ्लगमा चाहिँ म रिभिल पनि गर्छु, किनकि तिमीलाई पनि चिन्न पाओस्।
रिभिल मात्र होइन, अब चाहिँ अति नै भयो भने चाहिँ केसै पनि हाल्न पनि बाध्य हुन्छ नि, किनकि धेरैचोटि भइसक्यो हामीले हजुरको बारेमा कोटाउँदैनौँ भने तपाईँले पनि हाम्रो बारेमा चाहिँ कुरा नगरिदिनु नै होला भन्छु।
हाम्रो अब हाम्रो आफ्नै संसार छ, हाम्रो आफ्नै परिवार छ, हामी छुटिसक्यौँ।
यो चाहिँ लास्ट नै, यो लास्ट भिडियो नै हुन्छ।
न तिमीसँग मैले सम्पत्ति मागेको छु, न तिमीसँग मैले जग्गाको विषय कुरा गर्न आएको छु, न तिमीले कति कमाएको छौ मलाई यति चाहियो उति चाहियो भनेको छु है। हामी आफ्नो बाटो छुटिसक्यौँ, हामी आफ्नो परिवारसँग छुटिसकेका। तिमी भनेको हामीलाई चाहिँदैन, तिमी बस तिम्रै त्यही दाइ भाउजू को को छन् होइन, तिम्रै छोरा जस्तो म जस्तो, म त बरु बाहिरको मान्छे हो, तिम्रै छोरा जस्तो छन् तिम्रो दाइ भाउजूको छोरा छोरीहरू, उनीहरूसँगै बस। तर हामीसँग यो विषयमा फेरि पनि बोल्न नआऊ। यो तिम्रो लागि लास्ट वार्निङ हो है, यो लास्ट वार्निङ हो। यदि तिमीले फेरि पनि यस्तो कमेन्ट दोहोऱ्याउँछौ भने, यस्तै कमेन्ट अझै अगाडि बढाउँछौ भने म चाहिँ नेक्स्ट भ्लगमा चाहिँ स्योर फेस पनि रिभिल गरिदिन्छु है, फेस पनि रिभिल गरिदिन्छु। अनि तिम्रो जुन युट्युब च्यानल छ नि त्यो पनि म राखिदिन्छु हेर। त्यही भएर अब विचार गर, सोच।
उहाँ पनि युट्युबर नै हो कि फेरि हुन चाहिँ अब कतिजना त देख्नु पनि भएको छ होला उहाँलाई, देख्नु भएको छ होला।
त्यो घर जग्गा बनाउने युट्युबर,
अब त्यति साह्रो त आइडी त्यति साह्रो भाइरल त छैन, भए पनि हेर्ने मान्छेहरू कोही कोही चाहिँ देख्नु भएको होला देख्न त।
त्यो भएर अलि विचार गर, तिम्रो पास्टहरू यहाँ कस्तो भएको, कसरी तिमी इन्डिया पुगेको थियौ, त्यो कुरा सम्हाल्नको लागि भने तिमी त्यो भएर चुप लाएरै बस, किनकि हामीलाई तिमीसँग कुनै सरोकार पनि छैन, कुनै कुरा गर्नु पनि छैन, तिमीलाई हामीले बोलाएर हामीसँगै बसौ भन्नु पनि छैन होइन। त्यही भएर यो कुराहरू अब यहीँ सीमित हुन्छ। अनि
अनि केही कुरा भन्न मन लाग्यो चाहिँ पर्सनलमै मेसेज गर्नु होला।
केही कुरा भन्न मन छ भने प्लिज डाइरेक्ट कन्ट्याक्ट मी, म हुन्छु। मैले अनब्लक गरेँ, तिमीले पो अनब्लक ब्लक गरे हौ, मैले गरेको छैन, प्लिज कन्ट्याक्ट मी है। अनि जे जे हुन्छ त्यहीँ कुरा गर्न सकिन्छ, तर यो नभएको नभएको कुरा कमेन्टमा आएर यस्तो उस्तो त्यस्तो त्यो चाहिँ नभन हेर, साँच्ची नै हो।
कमेन्टमा चाहिँ नगरेकै राम्रो के।
किनकि मलाई त तिमीले जति कमेन्ट गर्छौ नि त्यति मलाई झन् कन्टेन्ट निस्किरहेको छ क्या। मलाई यो तिम्रो यो नाम युज गरेर मलाई कन्टेन्ट पनि बनाइराख्नु पनि छैन, अनि मलाई बोलिराख्नु पनि छैन। त्यही भएर विचार गर, सोच के हुन्छ कसो हुन्छ आफै विचार गर है त। ल त्यही हो, अरू के भन्नु छ?
म चाहिँ केही पनि भन्दिनँ, म त त्यो कुराहरू सम्झेँ भने अझै पनि नराम्रो लाग्छ। अझै पनि यहाँ आइसक्यो, यत्रो बाबु भइसक्यो, तर पनि कता कता त्यो कुराहरू सम्झ्यो भने चाहिँ मनमा अझै पनि नराम्रो त लाग्छ, नलाग्ने त होइन। तर पनि मैले चाहिँ आफ्नो बाबाको माया नपाएको भएर होला उहाँबाट चाहिँ धेरै नै एकदमै धेरै आश राख्नु चाहिँ मेरो सबैभन्दा ठुलो गल्ती नै त्यही लाग्छ मलाई चाहिँ लाइफमा। उहाँलाई पनि मैले कति भन्थेँ है दार्जिलिङ जानुभन्दा अगाडि नि, बाबा नभए नि मैले उहाँको प्रतिमा चाहिँ बाबाको माया पाउँछु होला भन्थेँ। फोनमा चाहिँ एकदमै राम्रो बोल्नुहुन्थ्यो, दार्जिलिङ जानुभन्दा अगाडिसम्म नि उहाँको बोलीहरू एकदमै राम्रो थियो। तर फोनमा बोले जस्तो रियलमा नहुँदो रहेछ कसैसँग पनि के, उहाँसँग मात्र होइन जोसँग पनि आफूले रियलमा नभेटिन्जेलसम्म यो मान्छेको बानी कस्तो छ के छ भनेर चाहिँ कसैलाई पनि नचिनिँदो रहेछ। त्यही भएर अब जस्तो म यहाँ छु भने मेरो अगाडि पनि मेरै कुरा काटिदिनु के खतरा बानी चाहिँ खतरा हो कि, अब हामी त अगाडि सक्दैनौँ नि कसैको कुरा काट्न। उहाँको बानी चाहिँ एकदमै राम्रो थियो त्यो चाहिँ, तर म केही पनि भन्दिनँ। अब चाहिँ हजुरलाई केही कुराहरू मन दुखेछ, केही कुराहरू भन्न मन लाग्यो भने चाहिँ
त्यो त भन्ने नि, के कुरामा मन दुख्ने हो र? ल हामीले के गरेको छैन, नराम्रो केही पनि गरेको छैनौँ।
वाट्सएपमा नै मेसेज गर्नु होला उहाँलाई, यसरी कमेन्टहरू गरेर आफ्नो विचार।
किनकि यस्तो हो, मन हामीले केही कुरामा पनि दुखेको छैनौँ, हामीले हेर्नुपर्ने ठाउँमा पनि हेरेको थियौँ है। हामीले जति कमाउँथ्यौँ हामीले बेला बेलामा पैसा पनि पठाइदिरहेको हुन्थ्यौँ, हामीले आफ्नो तर्फबाट हामीले राम्रो गरेको पनि थियौँ। अब मन त अब तिमीलाई भन्दा पनि मन त हाम्रो दुखिरहेको क्या, किनकि जुन एउटा वचन भइहाल्यो, अनि जुन तिमीले मलाई जेल जानुभन्दा अगाडि जेल गइसकेपछि एउटा बोलेको शब्द होइन, अनि के अरे ठिक्क पऱ्यो अथवा यताउति त्यो कुराले हामीले चाहिँ तिम्रो होइन कि तिमीले चाहिँ हाम्रो मन दुखाएको छौ क्या है। त्यो कुरामा चाहिँ त्यो भएर हामीले तिमीलाई मन दुखाएको छ भने हामीलाई बोल, यो गर, चित्त नबुझेको कुरा छ भने भन, के छ भने।
त्यो चित्त बुझेको छैन भने चाहिँ म्यासेजमै भन्नु, यसरी कमेन्ट गरेर आफ्नो विचार आफूले चाहिँ नगरेकै राम्रो।
त्यति हो।
कुनै दिन
यो चाहिँ बाबुको कमेन्ट हो सबै थाहा पाइसक्यो।
झुकेर फोटो रिभिल भयो भने हजुरलाई हामीलाई भन्दा धेरै हजुरलाई गाह्रो हुन्छ, किनकि हाम्रो त पहिल्यैबाट दामी प्लेटफर्मभरि नै जुनसुकै प्लेटफर्मभरि नै दुइटैको फेस रिभिल छ, बाबुको पनि छ, तर तपाईँको त एउटा मात्रै प्लेटफर्ममा रिभिल छ, त्यही पनि त्यति साह्रो कसैलाई पनि याद छैन। तर यसरी गरिरहनु भयो भने चाहिँ तपाईँलाई चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई फेस रिभिल भयो भने चाहिँ। त्यही भएर एकदमै बुझेर नै कमेन्ट गर्नु होला भन्छु म चाहिँ, अरू केही पनि भन्दिनँ।
ल त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यदि केही नराम्रो शब्द बोलेको छु भने माफ गरिदिनु होला।
त्यसको लागि सरी।
यति भन्दैमा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।
जय नेपाल।